अफकोर्स 28 तारिक हाम्रो मुख्यमन्त्री, माननीय मुख्यमन्त्री कालिम्पोङमा आउनुहुँदैछ। यो चाहिँ बोर्ड्सहरूको निमन्त्रणामा उहाँ आउनुहुँदैछ। बोर्ड्सहरूको पाहुना उहाँ हुनुहुन्छ र 28 तारिकको दिन कति बजी आउनुहुन्छ त्यो त अब हामीलाई थाहा छैन, त्यति बेला नै थाहा हुन्छ। र उहाँ टिस्टादेखि डाक्टर ग्राम्स होम्स या उहाँ कहाँ कहाँ बस्नुहुन्छ त्यो पनि थाहा छैन। जहाँसम्म उहाँ बस्नुहुन्छ त्यहाँसम्म चाहिँ हाम्रो हरेक बोर्डले चाहिँ उहाँको एकदम ठुलो स्वागत गर्नेछ। त्यो 28 तारिक हो। 29 तारिकको दिन हाम्रो बोर्डको अब यो अहिले सुरु भएको जो हाम्रो उहाँलाई स्वागत गर्नको लागि, उहाँलाई धन्यवाद दिनका लागि विशेष तपाईँहरूलाई थाहा भएको कुरा हो, यो बोर्ड्सहरूले धेरै एकदम राम्रो काम गरेको छ, बलियो काम गरेको छ र हामीले राम्रो रिजल्ट दिन सकेका छौँ। ग्राउन्डमा, पेपरमा होइन, ग्राउन्डमा दिन सकेका छौँ। र त्यसैको लागि उहाँको जुन हामीमा जो इन्फ्रास्ट्रक्चर मात्रै नभएर इन्टेलेक्चुअल डेभलपमेन्टको लागि उहाँले जे गरिदिनु भयो त्यसको लागि चाहिँ हामी एकदमै उहाँप्रति धन्य छौँ। र मैले इन्टेलेक्चुअलको कुरा गर्दाखेरि विशेष गरेर हरेक बोर्ड जातिको आफ्नो आफ्नो भाषा, साहित्य, संस्कृति, परम्परा, लोकगीत, लोकनाच, किसिम किसिम यस विषयमा उहाँले हामीलाई ठुलो सहायता गर्नुभएको छ। उहाँको योगदान ठुलो छ। अनि आज तपाईँहरूले देख्नुहुँदैछ जो विलुप्त भइसकेको हाम्रो भाषा, संस्कृति, परम्पराहरू अहिले उठेर आउँदैछ। र यसैको लागि चाहिँ उहाँलाई हामी 15वटा बोर्ड मिलेर उहाँलाई चाहिँ एउटा ठुलो स्वागत अनि ठुलो धन्यवाद भन्नको लागि यो हामीले गर्दैछौँ। र 29 तारिकको दिन माथि रोनाल्ड से पार्क डाक्टर ग्राम्स होम्समा चाहिँ यो कार्यक्रम हुनेछ र यसमा उहाँलाई हामीले स्वागत गर्नेछौँ। अनि स्वागत गर्नेछौँ कम्ती भनेको 70,000 मान्छेहरू जम्मा हुनेछ उहाँलाई स्वागत गर्नको लागि। र मेरो आफ्नो व्यक्तिगत विचारमा सायदै यो पहाडमा 70,000 मान्छे जम्मा भएर हाम्रो मुख्यमन्त्रीलाई स्वागत गर्ने जो कार्यक्रम छ यो पहिलो पटक नै हुनुपर्छ। हाम्रो प्रोग्राम सफल हुनेछ, मलाई आशा छ। हाम्रो मान्छेहरू, 15वटा बोर्डको मान्छेहरू अनि अरू अरू सबै त्यस दिन जम्मा भएर उहाँलाई हामी स्वागत गरौँ, उहाँलाई धन्यवाद दियौँ। अनि अरू यो पहाडमा दार्जिलिङ, कालिम्पोङ हिल्समा हाम्रो अरू प्रगति, विकास अनि प्रस्पेरिटी हाम्रो होस् भन्ने एउटा विचार लिएर उहाँलाई ठुलो स्वागत गरौँ, ठुलो धन्यवाद दिउँ भन्ने मेरो सबैलाई बिन्ती छ। र त्यो दिन उहाँलाई बोर्डको तर्फबाट हामीले स्वागत गर्नेछौँ। अनि यसमा हामी बोर्ड मात्रै होइन, हामीले हाम्रा अरू पोलिटिकल पार्टीका लिडर्सहरूलाई पनि निमन्त्रणा पठाउनेछौँ। र त्यसमा अहिले मोर्चा विशेष गरेर श्रीमान विनय तामाङ ज्यू अनि GNLF बाट श्रीमान मन घिसिङ अनि उहाँका सायद एक दुईजना साथी होला। त्यस्तै प्रकारले मोर्चामा पनि त्यही हो, श्री विनय तामाङका साथमा उहाँको सहयोगी अनि तृणमूल कङ्ग्रेसबाटै अनि हाम्रो जो राज्यसभा MP हुनुहुन्छ सुश्री न श्रीमती शान्त देवी, उहाँहरूलाई हामीले अनि अरूहरूलाई पनि हामीले स्वागत गर्नेछौँ। साथसाथमा तल कलकत्ताबाट धेरै मिनिस्टर्सहरू आउनुहुनेछ, चिफ सेक्रेटरिज आउनुहुनेछ, अरू एडमिनिस्ट्रेटर आउनुहुनेछ, उहाँलाई पनि हामीले स्वागत जनाउँछौँ, उहाँलाई हामी धन्यवाद दिन्छौँ।
र विशेष यो उहाँलाई उहाँको स्वागत अनि धन्यवाद दिने कार्यक्रम हो। त्यसमा हाम्रो कल्चरल एक दुईवटा हामीले देखाउनेछौँ। विशेष गरेर यो खुलासा गर्न चाहन्छु कि हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जी, गभर्मेन्ट वेस्ट बेङ्गल, उहाँ चाहिँ मुख्यमन्त्री मात्रै नभएर उहाँ चाहिँ कवि पनि हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ, उहाँ एकदम फाइन आर्टिस्ट हुनुहुन्छ र उहाँमा कला चाहिँ भरपुर छ। र उहाँले भर्खरै एउटा गीत लेख्नु, भर्खरै भन्दा पनि अब केही समय भयो गीत लेख्नु भएको छ। त्यो गीतलाई चाहिँ हामीले बङ्गलाबाट नेपालीमा अनि अरू जति पनि 15वटा भाषामा चाहिँ हामीले त्यस अनुवाद गरेर त्यो गीत चाहिँ हामीले गाउँदैछौँ र त्यो दिनको।
त्यो दिनको।
अनि यो गीत चाहिँ विशेष गरेर युनिटी, प्रोग्रेस, प्रस्पेरिटी माथि आधारित छ र यो पहाडको लागि एकदमै अहिले जरुरी भएको कारणले यो थिममा चाहिँ हामीले गीत गाएर उहाँलाई चाहिँ सुनाउनेछौँ। र त्यस्तै प्रकारको अरू एक दुईवटा हाम्रो विशेष कार्यक्रमहरू रहनेछ। अनि खासमा विशेष उहाँबाटै अब के सन्देश पाउँछौँ त्यो चाहिँ हामीले अब पर्खिरहेका छौँ।